हेलो साथीहरू, नमस्कार। टाँसी दिलै सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने साथीहरू भाइहरूलाई फेरि आज एउटा भ्लग ल्याएर आएको छु। शेर्पा जोजोले लाइक सेयर गरिदिनु होला। यो टमाटरको विषयमा 3 दिन बादमा ससुरालीबाट घरमा आइपुगेँ। म टमाटर बाँध्दैछु। यो टमाटर बाँध्दाखेरि चाहिँ के गर्नुपर्छ भने यो जुन काफे आएको हाँगा हुन्छ यो चुडाउनुपर्छ। सबै हाँगा एकैचोटि गएर गऱ्यो भने राम्रो फलाइ हुँदैन। अन्त पछि दिनमा फेरि धुम्बा बादल लाग्दाखेरि कालो लाग्छ। अनि त्यही भएर यसो गरेर यसलाई मजाले हाँगा भाँचिन्छ भनेर चाहिँ बिस्तारै गरेर चाहिँ बाँध्नुपर्छ। यसरी बाँध्नुपर्छ, यसरी टक्क यसरी बाँधेपछि अनि तपाईँको हेर्नुपर्छ। फेरि बाँधेपछि चाहिँ हेर्नुपर्छ, यहाँ काफे आएको हाँगा, यो हाँगाहरू काफे आएको चाहिँ निकाल्नुपर्छ। तिनवटा खालि पठाउनुपर्छ, यो बिचको हाँगाहरू चुडाउनुपर्छ। यसरी डोरी लाउँदै बाँध्नुपर्छ। यो चाहिँ बाँधिसकेको साथी हो, बाँधिसकेको यो चाहिँ। अनि तपाईँलाई म फल्दा देखाउँछु भनेको थिएँ अस्ति। यहाँ हेर्नुहोस्, ए मजाले फल्दैछ, देख्नुभयो, यो मजाले हुँदैछ। ए यो पनि बाँधिसक्यो आज। 3 दिन बादमा हेरेको टमाटर राम्रो भइरहेछ, फलाइ पनि राम्रो छ। यो ल ल भइरहेछ फलाइ। हेर्नुहोस्, बाँध्दाखेरि चाहिँ मजाले बाँध्नुपर्छ। तिनवटा खालि हाँगा खालि टुप्पामा लगाउनुपर्छ। यो बिचमा आएको काफीहरू चुडाउनुपर्छ। तपाईँलाई पुरानो बोटको देखाइदिन्छु। अब यसलाई पनि बाँध्नुपर्छ, यो लडिरहेछ। अन्त यो बिचमा आएको यो काफे चाहिँ चुडाउनुपर्छ, यो चाहिँ फल्दैन। सबै एकैचोटि आयो भने चाहिँ उयो हुन्छ। अन्त मेरो अदुवाबारी अस्ति गोडेको थिएँ, अहिले गोडेर पलाउँदैछ अदुवाहरू पनि। यो भान्डा ठुलो खालको बी झार गोड्नुपर्ने आज। आज टमाटर बाँध्दा ठिकै हुने रहेछ, नभ्याउला जस्तो लाग्यो आज चाहिँ। यो सबै गोड्नुपर्छ, भोलि चाहिँ गोडिसक्छु होला। अहिले त बारीमा खेताला पनि पाउँदैन, सबको खेतीपाती सुरु भएकोले गर्दा। यो डल्ले खोर्सानी त पुरै भइसक्यो यता। यो हेर्नुहोस् डल्ले खोर्सानी, ए यहाँ पनि पुरा झुप्पा झुप्पा फल्दैछ। अहिले घरमा यही खाँदैछु हामी, यही डल्ले खोर्सानी पनि खाँदैछु। राम्रो भएछ डल्ले खोर्सानी। अब तपाईँलाई हटस बारीमा लान्छु, मेरो हटस बारीमा। फेरि आज पानी पर्ला जस्तो छ। यो पनि टमाटर हो। हटस बारीमा तपाईँलाई लगिरहेको छु। यो सेप्टेम्बरमा रोपेको खोर्सानी अस्ति तपाईँलाई भनेको थिएँ, यो फल्दैछ यो झन्। यो चाहिँ सागको बिजन हो तपाईँको। अब यहाँ ड्याममै बर्खे साग लाउने हो, टक्कै गएर साग लाउने बर्खे। यो चाहिँ ठुलो खालके, ए डल्लो खालके लौका, डल्लो खालके लौका। यो हटसमा चाहिँ सबै बर्खे साग हुन्छ। यो पनि डल्ले खालको लौकै हो, यो पनि डल्ले खालको लौका। यो चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ कालो हर्दी भन्ने, यो चाहिँ छोटा अलैँची भन्ने। यहाँ सबै तपाईँको अबको 15 दिन बादमा चाहिँ साग हुन्छ। यो चाहिँ सयपत्री बिजन मेरो मिसेसले अस्ति उयो गरेको, अहिले यत्रो यत्रो भयो, ठुल्ठुलो बढ्दैछ। यो सागको बिजन चाहिँ तपाईँको यो हटसबारीमा टक्कै बर्खेमा हुन्छ। तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु। अहिले शेर्पा जोजोको यही हुँदैछ खेतीबारीपट्टि नै। टमाटर र नि यो चाहिँ बैगुन हो तपाईँको, यो चाहिँ बिँ हो, तिते बिँ, यो बैगुन। यो अदुवा पनि गोडिसक्यो, टमाटर पनि बाँधिसक्नु आँट्यो। अब यो गोड्नु छ, त्यहाँबाट भोलि टमाटरलाई दबाईहरू हाल्नुपर्छ। यसलाई अर्ग्यानिक दबाईहरू पाउँछ, त्यो हाल्नुपर्छ। ब्लाइटले गर्दा कालो लाग्छ फङ्गी, त्यो भएर त्यसको लागि हाल्नुपर्ने छ। हुन्छ साथीभाइहरू, मेरो जसले हेर्नु भएको छ के अरे यो युट्युब च्यानल शेर्पा जोजोको, लाइक सेयर अन्त सब्सक्राइब गरिदिनु होला। धन्यवाद। तपाईँलाई फेरि नेक्स्ट भिडियोमा देखाउने छु।